सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङ को यो सभा हलमा आइपुगेको छु। विशेष गरी आज यहाँ निकै ठुलो कार्यक्रम हुँदैछ। यो कार्यक्रम चाहिँ के कस्तो कार्यक्रम हुँदैछ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउने नै छु। विशेष गरी आज यहाँ निकै रमाइलो र कसैको भविष्यको लागि अथवा कसैको आफ्नो प्रतिभा प्रस्तुत अथवा प्रस्फुटन गर्ने यो कार्यक्रम रहेको छ। यसै गरी यहाँ हाम्रो समाजसेवी हुनुहुन्छ निश्चल पलिखे होइन, उहाँलाई स्वागत गर्न चाहन्छु।
ज्यू, नमस्कार।
स्वागत छ।
हजुर
विशेष गरी यहाँ आज यति राम्रो तामझामका साथ यति धेरै कुर्सीहरू रहेका छन्, के कार्यक्रम हुँदैछ सर? लु बताइदिनुहोस् त।
सर, यो चाहिँ हाम्रो आज चाहिँ मिसेस धरान आइकन 2024 भन्ने एउटा सौन्दर्य प्रतियोगिताको चाहिँ आज ग्रान्ड फिनाली छ।
अँ अँ
र यो मिसेस धरान आइकन भनेको चाहिँ हाम्रो जति पनि धरानमा रहेका हाम्रा दिदीबहिनीहरू जो चाहिँ विवाहित हुनुहुन्छ र विवाहितको सँगसँगै जो चाहिँ एकल महिला हुनुहुन्छ, साथै जसको सम्बन्ध पनि विच्छेद भएका, डिभोर्स भएका जति पनि महिलाहरूको चाहिँ यो चाहिँ एउटा सौन्दर्य प्रतियोगिताको आज चाहिँ ग्रान्ड फिनालीको चाहिँ यो तयारी भइरहेको छ।
अँ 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 अँ
र आज चाहिँ हाम्रो दिनको 11 बजेबाट चाहिँ हाम्रो सुरुवात पनि हुँदैछ। र त्यसको लागि चाहिँ सबै हाम्रो जजेसहरूदेखि लिएर हाम्रो यहाँ देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो जजेसको टेबल रहेको छ।
अँ अँ हजुर।
साथै यसमा हाम्रो विशिष्ट अतिथिको पनि यो विशिष्ट अतिथिको चाहिँ यो कुर्सीहरू रहेका छन्।
ए अँ
र आज चाहिँ हाम्रो प्रमुख अतिथि धरान उपमहानगरपालिकाका हाम्रा मेयर श्री हर्कराज राईज्यू हुनुहुन्छ।
अँ
त्यस्तै गरिकन हाम्रो विशिष्ट अतिथिमा हाम्रो उपमेयर श्री आयेन्द्र विक्रम बेगाज्यू पनि हुनुहुन्छ।
अँ
र साथै यहाँ चाहिँ यो चाहिँ हाम्रो स्पोन्सर्स र हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूको लागि र त्यो पछि चाहिँ हाम्रो टिकट होल्डरहरूको लागि चाहिँ हामीले लगभग यहाँ 1000 जनाको चाहिँ एस्टिमेटमा 1000-1100को एस्टिमेटमा चाहिँ हामी 2-3 दिनदेखि चाहिँ तपाईँको यो हलमा पुरा तयारीका साथ हामी चलिरहेका छौँ।
अँ ए अहिले हामी बिहानै छौँ होइन, यो बिहानै थोरै मैले तपाईँको क्लिप मात्रै राख्न खोजेको होइन।
हजुर ज्यू,
विशेष गरी अब दर्शकहरू कति हुन्छन् यहाँ आज?
दर्शक त हुन्छन् आज, किन भन्दाखेरि तपाईँको हाम्रो जुन हिसाबले अलिअलि टिकट बिक्री भएर सहयोग गर्नु भएको छ, हाम्रो मिनिमम पनि 500 प्लस चाहिँ हुन्छ।
हो, 500 प्लस है।
अहिलेसम्म लगभग हामीले 500 550 टिकट बेचेको होला।
अँ
हाम्रो अर्को कोअर्डिनेटर हुनुहुन्छ र हाम्रो जे होस् 500देखि 600को चाहिँ हामीले दर्शकको चाहिँ अनुमान हाम्रो स्पोन्सर, हाम्रो अतिथि, विशिष्ट अतिथि बाहेक चाहिँ दर्शक मात्रै जेनरल पब्लिक चाहिँ 600को चाहिँ हाराहारीमा चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन रहेको छ।
अँ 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 जे भए नि एउटा यो कार्यक्रम अलिक फरक शैली फरक ढङ्गको होइन, एउटा जो महिला दिदीबहिनीहरूको जस्तो पीडा होला उनीहरूको आफ्नो आफ्नो ठाउँमा छ होला, तर त्यो पीडालाई भुल्याउने खालको यो कार्यक्रम हो नि त होइन।
हजुर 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 छ। यसमा तपाईँको के छ भन्दाखेरि सर्वप्रथम त हाम्रो टार्गेट भनेको चाहिँ एउटा धरानको महिलाहरू जसकोमा चाहिँ यति बेसी प्रतिभाहरू रहेछन् र उहाँहरूको चाहिँ त्यो प्रतिभाहरूको चाहिँ लुकेर बसेको रहेछ, जुन कुरा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालको टिकटकमा मात्रै हेर्नु पाएका थियौँ क्या।
अँ अँ अँ
गाउने पनि हुनुहुँदो रहेछ, नाच्ने पनि हुनुहुँदो रहेछ, एक्टिङ पनि गर्नुहुँदो रहेछ। अब यो चाहिँ के भयो भने एउटा सामाजिक सञ्जालमा मात्रै केन्द्रित भएर बस्ने भयो र त्यो लुकेको कला प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउनको लागि हामी विगत आज चाहिँ हामी 40औँ दिनमा छौँ।
अँ अँ
विगत 39औँ दिन हाम्रो दुईवटा अडिसन सकेपछि 39औँ दिनदेखि चाहिँ हामीले लगातार उहाँहरूलाई चाहिँ पलिस गर्ने कामहरू गरिरहेका छौँ। विभिन्न हाम्रो चाहिँ ट्रेनिङ्सहरू हामीले उहाँहरूलाई दिइरहेका छौँ, विभिन्न विधाको ट्रेनिङहरू। र सुरुमा अडिसनबाट छनौट भएर आउनुभएको र अहिलेमा चाहिँ उहाँहरूकोमा चाहिँ जमिन आसमानको परिवर्तन चाहिँ आएको छ।
भनेपछि उहाँहरूलाई पुरस्कारको के राशि राखिदिनु?
पुरस्कार एकदमै राम्रो राम्रो पुरस्कारहरू छ। सबैभन्दा पहिला त हामीले हाम्रो 24जना कन्टेस्टेन्टहरूलाई चाहिँ सहभागी हुनेहरूलाई जसले यति दुःख मेहनत गर्नुभएको छ, सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ एक एकवटा पार्टिसिपेटिङ सर्टिफिकेट र एक एकवटा गिफ्ट ह्याम्परले हामी सुरुमा प्रदान गर्छौँ।
अँ अँ
त्यो पछि हाम्रो 31वटा सब टाइटल छ, हामी 31वटा सब टाइटलको विभिन्न विधामा उहाँहरूलाई फेरि सर्टिफिकेट र गिफ्ट ह्याम्पर प्रदान गर्छौँ। त्यो पछि हाम्रो चाहिँ दुईवटा तपाईँको चाहिँ स्पेसल, तिनवटा स्पेसल सब टाइटल छ, जुन चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो पब्लिक चोइस भन्ने छ। पब्लिक चोइस एउटामा चाहिँ तपाईँको स्पेसल क्राउन छ, जुन चाहिँ हाम्रो आजको चिफ जज मिस नेपाल 2015, मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्धरले चाहिँ उहाँलाई क्राउनिङ गर्नुहुन्छ भने अर्को हाम्रो मिसेस भ्युवर्स चोइस भन्ने छ, त्यसमा चाहिँ हाम्रो मिसेस नेपाल, फेरि हाम्रो अर्को जज हुनुहुन्छ मिसेस नेपाल 2023 पृथ्वीया थापा, उहाँले क्राउनिङ गर्नुहुन्छ भने हाम्रो अर्को चाहिँ रहेको छ अर्गनाइजर्स चोइस, त्यसमा चाहिँ हाम्रो कम्पनीको सिइओ श्री दीपक गिरीज्यूले क्राउनिङ गर्नुहुन्छ भने हाम्रो विनरहरू, हाम्रो फर्स्ट आउने विनरलाई चाहिँ हाम्रो 30 लाख रुपियाँ नगद, 5 लाख रुपियाँको चाहिँ इन्सुरेन्स पोलिसी, जसको पहिलो वर्षको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनु भएको छ। त्यस्तै गरिकन हाम्रो जुनास फिटनेसबाट उहाँलाई 3 महिनाको चाहिँ तपाईँको फिटनेसको चाहिँ तपाईँको जुम्बाको चाहिँ उहाँले एउटा फ्री प्याकेज पाउनु भएको छ। त्यस्तै गरिकन हाम्रो काठमाडौँको शिवपुरी हिल्स रिसोर्ट भन्ने एउटा रिसोर्टबाट चाहिँ उहाँहरूको चाहिँ कपाल, उहाँ जो विजेता हुनुहुन्छ हस्बेन्ड वाइफलाई चाहिँ 1 डे 1 नाइटको चाहिँ हलिडे प्याकेज पनि छ। त्यस्तै गरिकन हाम्रो कोरियन रेस्टुरेन्टले चाहिँ हाम्रो विनरलाई चाहिँ तपाईँको चाहिँ एउटा फुड कुपन, कपालको लागि एउटा फुड भाउचर पनि प्रदान गर्नुभएको छ। त्यो अलावा उहाँहरूको क्राउनिङ हुन्छ, स्यासिङ हुन्छ, बुके हुन्छ, ट्रोफी हुन्छ, टोकन अफ लभ हुन्छ। त्यस्तै गरिकन हाम्रो सेकेन्ड आउनेलाई चाहिँ 20,000 नगद र 3 लाखको इन्सुरेन्स पोलिसी छ।
ए
त्यस्तै गरिकन थर्ड आउनेलाई चाहिँ 10,000 नगद र तपाईँको 2 लाखको इन्सुरेन्स पोलिसी छ र धेरैवटा गिफ्ट ह्याम्पर्सहरू चाहिँ छ।
भनेपछि अब 11 बजेदेखि यहाँ धरानमा एउटा चमत्कार जस्तो होइन, प्रतिभाशाली महिला दिदीबहिनीहरूको यहाँ प्रतिभा देख्न सकिन्छ।
हजुर, यो चाहिँ एउटा भनौँ न, हजुर, यो चाहिँ एकदमै अवेटेड मोमेन्ट भन्छौँ हामी। धेरैजना चाहिँ यसको प्रतीक्षामा बस्नुभएको छ कि भाद्र 8 गते चाहिँ धरानको यस्तो पहिलोपल्ट आयोजना भएको चाहिँ यस्तो सबै क्याटेगोरीलाई समेटिएको, योभन्दा पहिला विवाहितको त भएको छ तर एकल महिलाको भएको थिएन, सम्बन्ध विच्छेद भएको थिएन भने हामीले चाहिँ तिनटै क्याटेगोरीको चाहिँ हामीले चाहिँ आदरणीय दिदीबहिनीहरूलाई चाहिँ समेटेर आज चाहिँ हाम्रो 24 जनाले चाहिँ यहाँ प्रस्तुत गर्नु आँट्नु भएको छ।
प्रतिभा देखाउँदै हुनुहुन्छ।
हजुर, एकदम।
भनेपछि अब भरे 11 बजे जस्तो अहिलेसम्म जति टिकट काट्नुभयो अथवा सहयोग गर्नुभयो होइन, उहाँहरू त छँदैछ र भरे कोही पनि म पनि हेर्न जान्छु भनेर उहाँहरूलाई त्यो व्यवस्था राख्नुहुन्छ।
हजुर हजुर, आउनुभयो भने हाम्रो तपाईँको एउटा काउन्टर टेबल छ, हाम्रो डोर सेल पनि छ, अनि त्यसको प्राइस चाहिँ हाम्रो 1000 रुपियाँ रहेको छ।
ए ए
डोर सेल पनि हाम्रो चाहिँ छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
र जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई पनि लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। Thank you so much.
ल हस् त।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पक्कै पनि फरक शैली फरक तरिकाले आज भनौँ न त्यस्तो महिला दिदीबहिनीहरूको प्रतिभा यहाँ प्रस्तुत हुने भएको हुनाले 11 बजेदेखि तपाईँहरू जो जो भिडियो हेर्दै हुनुहुन्छ स्थानीय धरानवासीहरू आइदिनु होला, कार्यक्रमलाई सफल पारिदिनु होला। हवस् त, नमस्ते।